नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। आज हाम्रो सिरिजको डे 5 हो। तपाईहरु हेरिहाल्नु हाम्रो लिडर बोर्डमा $0 छ है प्रोफिट। आजको टार्गेट हाम्रो daily compound interest calculator 100, 12% daily, 30 days। आज हाम्रो हेर्नु यस्तो गर्न सकिन्छ, डे 5 भनेपछि सिधै 5 नै हाल्नु। त डे 5 को टार्गेट कति छ आज हाम्रो $18। ओके, आज हाम्रो टार्गेट हो $18। टोटल हामीले बनाउनु पर्यो तपाईको 190 भनौँ ल। ओके, एक्सेल सिटमा जाउँ। आजको हाम्रो क्यापिटल 171, 4.55, यानि कि अहिले म $4 कै ट्रेड लिने हो। 60 भन्दामा 4.6 भइसकेपछि तब म गएर $5 को ट्रेड लिन्छु। अहिले अब हेरौँ यसमा के छ। यसमा ल नहेरी हामीले ट्रेड लियौँ है। अब मार्केट स्ट्रक्चरको अनुसार त अब lower low lower high lower low, अब मार्केटले लोवर हाईको लागि जानुपर्ने थियो। अनि स्ट्रङ एउटा रेड क्यान्डलमा पनि रिजेक्सन देखेँ मैले। अब यस्तो हुन्छ यो, अब तपाईहरुले हेर्नुभयो होला मैले सडनली ट्रेड लिएँ हैन, जाने बित्तिकै करेन्सी ओपन गर्ने बित्तिकै मैले ट्रेड लिएँ। अब यस्तो किन हुन्छ? यस्तो किन हुन्छ भने यो अनुभव होइन, यो भनेको अनुभव हो। यदि तपाईले कति यसमा टाइम दिनुभएको छ, बाइनरी ट्रेडिङलाई कति दिनुभएको छ, त्यो हेर्ने बित्तिकै थाहा हुन्छ कि कुन ट्रेड तपाईको प्रोफिट होला। त्यो ट्रेड लिने बित्तिकै थाहा भइहाल्छ, अनि क्यान्डल हेर्ने बित्तिकै, चार्ट हेर्ने बित्तिकै थाहा भइहाल्छ क्या। अब यो पनि त्यस्तै हो। अब तर यस्तो हुन्छ हेर्नु, यसमा 100% प्रोफिट हुन्छ भन्ने पनि होइन, तर तपाईको सबकन्सियस माइन्ड यति पावरफुल हुन्छ कि मतलब कि ट्रेड देख्ने बित्तिकै थाहा भइहाल्छ कि यो ट्रेड प्रोफिट नै होला भने जस्तो। ओके, अब हेर्नु यसले मेजर ट्रेन्ड त अप ट्रेन्ड नै हो होइन, फेरि पनि हामीले ट्रेड लिनु त हामीले ग्रिनको लागि नै हो, अपको लागि नै हो। एउटा ट्रेड हाम्रो प्रोफिट भइसकेको छ, पहिलो ट्रेड। ओके, नेक्स्ट 466, अरे $5 को ट्रेड लिए भए हुन्थ्यो, नो प्रब्लम, मैले $4 कै लिएको छु। नै हुँदैन। ल अब यो क्यान्डलमा हेर्नु, यो पावरफुल क्यान्डल छैन है, यो पावरफुल क्यान्डल होइन। क्यान्डल साइकोलोजीले हेरौँ भनेपछि अब यसमा ग्रिन हुने चान्स ज्यादा छ, त्यही भएर मैले माथिको लागि नै लिएको छु, किनकि मेजर ट्रेन्ड पनि अप ट्रेन्ड नै हो। अब यस्तो हाम्रो युट्युबमा भ्युजहरू धेरै नै कमाइरहेछ, जसले पनि हेर्छ नि, जो रेगुलर हेर्दैछ, लाइक कमेन्ट गरिदिनु होला अनि भिडियोलाई चाहिँ पुरा हेर्नु होला है। अब ओके, यो पनि लास्ट सेकेन्डमा आएर लस गराएछ, यानि कि यो पनि इरर क्यान्डल हो। नेक्स्ट 21, मैले यहाँनिरै लिनुपर्छ, 22 नै लिन्छु म, किनकि हेर्नु यो भनेको अघि नै सपोर्ट गरेको ठाउँ हो मेरो होइन। यही ठाउँदेखि क्यान्डल खतरनाक क्यान्डल आएको थियो, ग्रिन क्यान्डल, त्यही भएर पनि मैले लिएको यो। ओके, यो पनि आजको दिन पनि हाम्रो राम्रो छैन, यो पनि लस हो। ल नेक्स्ट 44, 45, 45। ओके, अब म यसमा ट्रेड लिँदैन, 88% भइसकेको छ यो। ओके, यो त खतरनाकै रहेछ। अब थाहा भयो होला होइन, अब कुनै दिन राम्रै ट्रेड चल्छ, कुनै दिन राम्रो चल्दैन होइन। त आज त 3 ट्रेड कन्टिन्यू लस भएको छ, कुनै दिन चाहिँ लस पनि भएको थिएन। क्यान्डल साइकोलोजी के हो, मार्केट स्ट्रक्चर के हो होइन, यिनी कुराहरू ट्रेड गरी गरी मात्रै थाहा हुन्छ क्या, त्यसै थाहा हुँदैन। अब हेर यो नेक्स्ट मेरो $5 कै हुन्छ, मलाई थाहा छ। म नेक्स्ट ट्रेड अपको लागि नै जान्छु।
म यो लिडर बोर्ड हेर्दै, लिडर बोर्ड भन्छु, म साइडमा हेर्दैन है, किनकि अब यसो हुन्छ कि यसले डिस्टर्ब गर्छ कि यति लस गरेको रहेछु भन्ने दिमागमा आउँछ होइन, त्यो भएर पनि राम्रो लाग्दैन त्यो हेर्न। यदि यो लस भयो मैले कतिको ट्रेड लिने, $10को नै लस भएन, अरे लस भयो यार, लास्ट सेकेन्डमा हेर न कस्तो। जाऊ, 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 जाऊ। ओ my God, ल प्रफिट भयो, 3 ट्रेड प्रफिट, 4 ट्रेड लस छ। ओके ठिक छ। फाइनली अब हेर ठुलो क्यान्डल बनायो, त्यसले लो ब्रेक गरेको छ पछिल्लो क्यान्डलको। मलाई त रिस उठ्छ कहिलेकाहीँ त यस्तो देख्दाखेरि। खतरनाक ग्याप अप ओपन भएको छ। यो भनेको यो तपाईँको हेर्नु, अब यो क्यान्डलले यहाँ ओपन गर्यो यी भनेपछि अब यो है स्ट्रङ, यो तपाईँको अप ट्रेन्ड नै हुने हो। किनकि हेर्नु यो क्यान्डलले नै ग्रिन बनाउनु पर्ने थियो, यो क्यान्डल इरोर क्यान्डल भयो, अनि यो क्यान्डल ग्रिन आयो, ग्रिन आउने बित्तिकै यो क्यान्डलले यो ग्याप फिल गरेर होइन यहीँबाट माथि जानुपर्ने थियो नि त होइन, यो क्यान्डलले पनि माथि नै जानुपर्ने थियो, यो क्यान्डल नै ग्रिन बन्नुपर्ने थियो। के पनि सोच्न सकेको छैन हौ मैले त आज, के भइरहेछ यस्तो। 47। मेरो सपोर्टमा क्लोज गरेको छ। आजको ट्रेडमा कुनै पनि लजिक भएन, मैले भने जस्तो भएन। अब भिडियो त मैले अपलोड गर्नै पर्छ होइन, अब के के भयो उतार चढाउ त्यो त देखाउनै पर्यो मैले। तपाईँहरूलाई थाहा छ म पुरा प्रफिट भए पनि लस भए पनि तपाईँलाई देखाउने नै हो, किनकि मेरो सिरिजको मेन पोइन्ट भनेकै त्यही हो कि 30 दिनसम्म के के उतार चढाउ हुन्छ त्यो सब देखाउनु। अब हेर्नु 192 फाइनली भयो। अब हेर्नु यो देखाउनु जरुरी छ, किनकि टोटल हामीले 4 ट्रेड प्रफिट गरेका छौँ, हाम्रो टार्गेट भइसक्यो। हेर्नु 7 ट्रेड लस भयो, 4 ट्रेड प्रफिट भए पनि हामी प्रफिटमा छौँ। यो भनेको तपाईँको एक्सेल सिटको पावर हो क्या, यो देखाउनु जरुरी छ। त्यही भएर पनि म हरेक ट्रेडहरू यहाँ देखाइरहेको छु। चलो आजको टार्गेट कम्प्लिट। यो भिडियो जस्ता हो तस्तै अपलोड गरिदिन्छु। भिडियोलाई भने कम्प्लिट यहाँसम्म हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला। Thank you so much.